नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फर्स्ट अपडेटमा यहाँहरूलाई स्वागत छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको दुई दिने भ्रमणका क्रममा शुक्रबार जनकपुर धामको भ्रमण सकेर काठमाडौँ आइपुग्नु भएको छ। धार्मिक भ्रमणको रूपमा लिएको यो भ्रमणमा मोदी प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ पुगेर पूजाआजा गर्ने कार्यक्रम समेत छ। भारतीय जनता पार्टीका सांसद तथा पूर्व क्रिकेटर कीर्ति आजादले मिथिलाको भाग नेपालबाट फिर्ता माग्न भारतीय प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। नेपाल भ्रमणमा रहेका मोदी र बिहारका मुख्यमन्त्री नीतिश कुमारलाई ट्विट मार्फत आजादले यस्तो सुझाएपछि यसको सर्वत्र आलोचना भएको छ। काठमाडौँ महानगरपालिकाले सडक अतिक्रमण गरी राखिएका निर्माण सामग्री हटाउने अभियान थालेको छ। पहिलो चरणमा महानगरपालिकाले तीन कुने क्षेत्रमा सडकमा राखिएका फलामे छड, सिमेन्ट, इँटा लगायत निर्माण सामग्री हटाएको छ। तर महानगरकै कर्मचारीले घुस खाएर सार्वजनिक जग्गा अतिक्रमणमा सहयोग गर्ने गरेको आरोप बेला बेला लाग्ने गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षामान पुनले विद्युतको खपत बढाएर आर्थिक समृद्धिको आधार तयार पारिने बताएका छन्। सामुदायिक विद्युत उपभोक्ता महासंघ नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनको शुक्रबार उद्घाटन गर्दै मन्त्री पुनले आगामी 5 वर्षभित्र सबै नागरिकलाई विद्युत सेवा उपलब्ध गराइने बताए। अहिलेलाई टिभी अन्नपूर्ण फर्स्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि नेपालकै पहिलो अनलाइन टिभी tvannapurna.com सँगै फेसबुक, ट्विटर र युट्युबमा हेर्दै गर्नुहोला। नमस्ते।